भनेको थिएँ यी कोन खाऊ भनेर, मैठुली बनी नखाई बस्यौ जचाउन भनेर। ए जचाउ माया डाक्टरलाई जचाउ, ए नवीन दाईको पेट भनेर नफसाउ। बोल माया एक वचन बोल, ए गोप्य कुरा पुलिस नखोल। यो बोल माया टु मन पर्यो भने ताली बजाउनुहोस्। यहाँ पनि आइमीले मात्रै बोलाए, अब किनभने अब प्राय पीडा आइमैकै छ। मैले प्राय एकदमै महिलालाई सम्मान गर्ने, नारीलाई सम्मान गर्ने भएको कारणले गर्दा महिलाहरू एकदमै सपोर्ट गर्नुहुन्छ। मैले महिलाकै पीडाहरूलाई बढी उठाएको हुन्छु। म सम्मान भाव व्यक्त गर्न चाहन्छु सबैजनाप्रति, सन्जुदीप्रति एकदमै हृदयदेखि सम्मानमा मिल्छ भने अगाडि आउनुहोस्, केही फरक पर्दैन। एकदमै ब्युटिफुल लेडी, एकदम जोरदार ताली बजाइदिनु होला। मलाई यति राम्रो मान्छेको नजिक जाँदाखेरि सायरी फुर्छ, आज पनि फुर्दैन कि फुर्दैन कि भन्ने पिर थियो, पछाडि फर्केको फुर्किहाल्यो। सन्जुजी, तपाईँको र मेरो सम्बन्ध भएको भए मा कसम, यहाँ चाहिँ वावा चाहिन्छ है। सन्जुजी, तपाईँको र मेरो माया भएको भए दुनियाँले बाङ्गो सोधे पनि मैले सिधा बनाइदिन्थेँ। एकचोटि वावा जाओस् त यहाँनिर अलि जोरसे। दुनियाँले बाङ्गो सोचे पनि मैले सिधा गराइदिन्थेँ। एकचोटि यहाँ हात लाउनुहोस् त, मैले दुनियाँलाई फिदा गराइदिन्थेँ। एकचोटि यहाँ हात लाउनुहोस् त, मैले दुनियाँलाई फिदा गराइदिन्थेँ। आमा कसम, मा कसम, भगवान कसम, तिमीले मलाई जुन दिन मेरो श्रीमान भन्छौ त्यस दिन त मैले नेपालमा सार्वजनिक बिदा गराइदिन्थेँ। कराइ आयो क्या, एकदम thank you, thank you. मलाई अलि फुरेको मात्रै हो, पछि पछि पनि फुर्न सक्छ। पछाडिपट्टि एकजना दिदी भन्नु भने रिसाउनुहुन्छ होला, क्यामेरा खिचिरहनु भएको छ। मैले उहाँलाई पनि देख्दा बित्तिकै फेरि फुरिहाल्यो। एकचोटि सबैजनाले पछाडि फर्केर हेर्नुहोस्, सेतो लाउनु भएको छ क्यामेराले। अर्काको बेइज्जत गर्न लागेपछि त हेरिहाल्छौ तिमीहरू, होइन? हाम्रो कमजोरी नै यही हो। आँखामाथिका परेला छाँटेर आइरहेछौ, कठोर भएर हेर कति मिला सिरिक्क लाइन लाएर पेन्सिलले केरेर। आँखामाथिका परेला छाँटेर आइरहेछौ, आज दानवीर आउँछ भनेर घरमा ढाँटेर आइरहेछौ। खै त केटाहरू वावा। आँखामाथिका परेला छाँटेर आइरहेछौ, आज दानवीर आउँछ भन्दै घर ढाँटेर आइरहेछौ, तिम्रो सिल्की लामो कपाल छोटो छोटो काटेर आइरहेछौ। आज दानवीरलाई भेट्ने भन्दै घरमा आँटेर आइरहेछौ, दाइको हो कि भाइको प्यान्ट साटेर आइरहेछौ, दाइको हो कि भाइको प्यान्ट साटेर आइरहेछौ, बिचरा लाउन नमिलेर बिलेटले घुँडा घुँडा काटेर आइरहेछौ। जे देखे त्यही बोल्ने त हो के अरे, सबैले सम्मान गर्नुभएको छ। यसलाई अन्यथा नसम्झिनु होला, म एकदमै हृदयदेखि सम्मान। हामी कसरी रमाइलो गर्छौँ। अब मैले अग्रभागमा धेरै आमाहरूलाई देखेको छु, यतापट्टि दाईहरूलाई देखेको छु, बुवाहरूलाई देखेको छु। धेरैको प्रश्न पनि हो, तपाईँ स्मार्ट हुनुहुन्छ, तपाईँ राम्रो हुनुहुन्छ, तपाईँले सबै गीत पनि गाउनुहुन्छ, तर तपाईँले किन यो भाले जस्तो बनेर हिँड्नु भएको छ भनेर अघि नै सोध्नुभयो। मैले यसको तपाईँलाई जवाब दिन चाहन्छु। म यो भाले जस्तो बनेर हिँड्नुको एउटा मात्रै कारण के छ भने, आजभन्दा 5 महिना अगाडि, आज होइन 5 महिना अगाडि म ट्राफिक चोक, बुटोलको ट्राफिक चोकबाट बसमा चढेर काठमाडौँ गएँ। कोखामा एउटा भाइ थियो, मैले भाइ नै सम्झेको थिएँ। अब सबै लबाई खबाई मेरो जस्तै थियो, मैले पनि भाइ होला भने खासै बोलिनँ। नारायणघाट गएर खाना खाइयो, त्यहाँ पनि बोलचाल भएन। अलि पलतिर जङ्गलमा गएर गाडी रोक्यो, यसो पिसाब सिसाब फेर्ने भनेर मैले बिचरा भाइ होला भनेर त्यसै सँगसँगै गएँ। जाँदाखेरि त मरेको मुर्दार, केटी मान्छे भएको ठाउँमा पिसाब फेर्न लाज लाग्दैन तँलाई बिचरा। ल भाइ, प्यान्ट पनि उस्तै, टी सर्ट पनि उस्तै, बोली पनि उस्तै, बहिनी रहेछ ल हेर्नुहोस्। मलाई त्यहाँदेखि नजाति लाएर कहीँ मसँग झुक्किन्छन् कि भनेर आयम भाले, जता गए पनि भाले, मसँग कहीँ नझुक्किनु होला है। हेलो एभ्रीबडी, आयम भाले। महाकसम भाले भाले भन्दाखेरि कसैले फेरि नराम्रो सोध्नु होला, त्यस्तो होइन। म बुवाए, म केटो हो, म लौन मान्छे, लौन मान्छे होइन, बिहा भएकोलाई लौन मान्छे भनिन्छ। हुन त मेरो वास्तविक कुरा एकदमै नजिकै बिहा भयो, आजभन्दा एक हप्ता पहिला विवाह भयो। मैले विवाहपछिको जिन्दगीले यसरी एनालाइसिस गरेँ।
विवाह पछिको जिन्दगी बडो कठिन रहेछ। हेर्नुहोस्, विवाह पहिला मैले पपकर्न नास्ता खान्थेँ होटलमा गएर पपकर्न, विवाहपछि सर्लकै घटेर भुटेका मकै हेर्नुहोस् नास्तामा। पहिला पहिला मैले हेर्नुहोस् विवाहभन्दा पहिला चाउमिन मोमो खान्थेँ, अहिले त घर पास्ता फराई हेर्नुहोस्, पास्ता भई। जिन्दगी एकदमै गाह्रो छ। हेर्नुहोस्, विवाह गर्नु छ भने एकदमै बुझेर गर्नु होला। त्यही भएर मैले अस्ति गरे चाहिँ मात्रै गरेको, अझै विवाह गरेको छैन, मेरो विवाह भएको छैन। विवाह किन भएको छैन भने मेरो न पढेको न मेरो कुनै काम न केही धन्दा नभएपछि कसैले केटी नदिएपछि एकजना लमीले बाबु उज्जवल मैले तेरो विवाह गराइदिन्छु तर मैले भनेको मान्न पर्छ भन्यो। हुन्छ हस्, म तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु भनेर गएँ। बाटोमा गएर त्यसले सिकायो, बाबु उज्जवल जे कुरा गर्दाखेरि पनि बढाएर भन्नुपर्छ ससुरालमा, बल्ल तेरो बिहा हुन्छ भनेपछि हस् मैले बढाएर भनिदिन्छु भने। अनि लमी र म टक्क केटीको घर गयो। हुनेवाला सासूले बाहिर ल्याएर गुन्द्री ल्याएर राख्नुभयो, तपाईँ गुन्द्रीमा बस्नुहोस्, अब बढाएर भन्न पर्यो। मैले सासूलाई गुन्द्री सुन्द्री चाहिन्न, सोफा सेट लिएर आइज, बढाएर भन्नु पर्यो। हेर्नुहोस्, भित्र खानासाना पकाउनु भइसकेछ, लोटामा पानी लिएर यसो हात धुनुहोस्, खाना खाने बेला भयो लोटामा। अब बढाएर भन्ने होला भनेर मैले भन्ने, लोटा सोटा चाहिन्न, गएर गाग्रिजो लिएर आउनुहोस्। हेर्नुहोस्, अब खाना सुरु भयो होइन, थालमा पस्किदिनु भयो, अलिकति थालीमा ल्याएर अलिकति थपम भन्नुभएको थियो, के को अलिकति, सबै कसौडी नै ल्याउनुहोस् मलाई। अब बढाएर भन्न भयो त सिकाउनेले जस्तै सिकायो मैले त्यस्तै भयो। खानापिना खायो, सबै छ्याक्क रमाइलो भयो। अब लास्टमा हुनेवाला ससुराले आफ्नै छोरी आफ्नै बुढी ससुरा चारजना राखेर तपाईँलाई कस्तो लाग्यो हुनेवाला ज्वाइँ, छोरी उनै हुन्, सासू उनै हुन्, तपाईँलाई कतिको मन पर्यो भनेर भन्नुभयो। अब यहाँ चाहिँ बढाएर के भन्ने होला, मलाई एकदमै टाउको चिलाउनु लाग्यो। हेर्नुहोस्, उता त मिलाइरहेको थिएँ, अब यहाँ बढाएर के भन्ने होला भनेपछि यसो सोचेर एकदम मन पर्यो मलाई, बहुत मन पर्यो, यति मन पर्यो, यति मन पर्यो, तर छोरीभन्दा आमा मन पर्यो भनेको त्यहाँबाट बुढालाई लखटेको अहिलेसम्म भेट पनि भएको छैन, बिहा पनि भएको छैन। हेर्नुहोस्, बिहा हुन्छ कि हुन्छ कि भनेर फेरि तराईतिर गएँ। तराईमा एकजना मेरो साथी अत्यन्तै मिल्ने, मलाई अलिअलि तराई भाषा पनि मनपर्ने। बिहानै साथी र म बाहिर बसेको, त्यो टकिया हो कि के भन्दो रहेछ, यस्तो यो रोसीले यस्तो यस्तो बाँधेर गराएको, त्यहीँ बसेका थियौँ, के भन्छ खटिया, खटिया, त्यसैमा बसेका थियौँ। बिहानै मेरो साथीको बाबाले भन्नुभयो, अरे रामविलास कि आमा त्यो हामी टोइलेट जानु परेछ यार, चम्चा लिएर आइज। अब म सोचेँ यार हाम्रो घरतिर टोइलेट जान पानी लिएर जान्थे, जोर्किन लिएर जान्थे, अरे किन चम्चा भन्यो। अब ऊ चम्चा लियो गयो, टोइलेट बस्यो आयो, फेरि त्यसले भन्यो, अब आमाले भन्यो, अरे रामविलासका बाउ तपाईँ त टोइलेट गएर आउनुभएछ, अब हाम्रो पालो कि चम्चा मलाई दिनुहोस्। अब एकछिन सोचेँ, साला साथी तेरो घरको चक्कर के हो, साला आमा पनि चम्चा लिएर टोइलेट जान्छ, तेरो बाबा पनि टोइलेट जाँदा चम्चा लिएर जान्छ, हाम्रो त पानी लिएर जान्छ। त्यसले के भन्यो, हाँ उज्जवल साथी टेन्सन लिनु पर्दैन, यसको कहानी अर्कै छ। कि कहानी के छ भने टोइलेटमा जाँदा हाम्रो टोइलेटको चुक्ली बिग्रेछ, त्यहाँ चम्चा घुसार्नु परेकाले। हेर्नुहोस्, कहिलेकाहीँ बुझ्दैन भने त्यस्तो हुन्छ। अब त्यहाँ पनि अब ज्वाइँ जस्तो मान्छे त्यो चम्चा घुसार्ने ठाउँमा के बिहा गर्ने भनेर फर्केर आएँ। हेर्नुहोस्, अहिलेसम्म मेरो बिहा भएको छैन। कसैका छोरीहरू छन् भने म फेरि दानवीर हो। हेर्नुहोस्, एकदमै दान, हेर्नुहोस् धेरै दान गरियो, कति ठाउँ आर्थिक दान गरियो, कति ठाउँ सामाजिक गरियो, कति ठाउँ नैतिक गरियो, कति ठाउँ मतदान गरियो, कति ठाउँ रगत दान गरियो, कति ठाउँ जीवन दान गरियो, कति ठाउँ आफूलाई रुगा लाग्थ्यो रब्बे रुगा सारेर रुगा दान गरियो। त्यही भएर म दानवीर मात्रै होइन, मगन्ती पनि हो। यदि तपाईँका छोरीहरू होइन, एउटी मात्रै छोरी मात्रै छ भने मैले लिएर जान्छु, सस्वीकार्छु। आमाहरूलाई अब त्यहाँबाट अत्यन्तै मिठो साडीमा बस्नु भएको छ, सबैजनालाई उठ्न आग्रह गर्दै आज भगवान शिवजीको पूजा, आज हामी लड्डु खाने दिन, एउटा भगवानको गीत गाएन भने फेरि अपूर्ण हुन सक्छ। तपाईँले ट्याक्क बजाइदिनु, सबैजना नाच्नुहोस्। जो जो नाच्नुहुन्न भगवानको गीतमा ननाच्नेलाई सुत्ने बेलामा लुतो आउने, टाउको झिलिगाउने, चिलाउने, रातिमा नराम्रो सपना देख्ने, रिगाटा लाग्ने, यस्तो हुन सक्छ। त्यही भएर नाच्नुहोस्, नाच्न नसक्ने ताली बजाउनुहोस्। हे मङ्गलम भगवान विष्णु मङ्गलम गणधर मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार।
यो भजनको लागि ताली बजाइदिनुहोस्। अब आजभोलि केटाहरूले यही भजन पनि बिगारे हेर्नुहोस्। मङ्गलम लाउरीकी छोरी, मङ्गलम नकाली गोरी, मङ्गलम नक्कली मोरी, मङ्गलम गाँजा गोजा भोरी। यो पनि कालीको, यो पनि कालीको, सारा शरीर कालीको, ज्यान सबै कालीको। हे यो पनि कालीको, त्यो पनि कालीको, सारा संसार कालीको, ज्यान सबै काली। ओहो, सबैजनाले है, सबैजना है, अब एकचोटि सबैले ताली बजाउनुहोस् त, सबैजना। यो हो रमाइलो, हान्नुहोस् हान्नुहोस्, झ्याम्म झ्याम्म पाउनु सबैजनाले। आहा, बिचरा आमा एक्लै कठोर लै लै, कसैले साथ दिनुहोस् न। धन्यवाद। मान्छेको जिन्दगी केही पनि होइन हेर्नुहोस्, मान्छेको जिन्दगी केही पनि होइन हेर्नुहोस्। आमाको कोखबाट जन्मिँदा बित्तिकै आमाको दुध खान पात, अलि पछि ताते सर्न पात, बोल्न पात, छोराको दाँत आउन पात, स्कुल जान पात, स्कुल टप्न पात, साइकल चढ्न पात, बुलेट चढ्न पात, कार चढ्न पात, बुटोलमा घर हुन पात, काठमाडौँमा घर हुन पात, छोरो अस्ट्रेलिया पठाउन पात, जिन्दगी पातै पातमा बितेको छ, हो कि नै? लाँदा कसैले केही लान्छ, ल्याउँदा कसैले केही ल्याउँछ, त्यही भएर जिन्दगी पाता पातामा बितेको। त्यही भएर भगवानको पनि नाम छ, हे हाँगा हाँगामा पाता पातामा मलाई पनि लैजाऊ भगवान तिम्रो साथमा। हे हाँगा हाँगामा पाता पातामा हे मलाई पनि लैजाऊ भगवान तिम्रो साथ, मलाई पनि लैजाऊ भगवान तिम्रो साथमा। स्याबास। जानी कहाँ हो भगवानले लानुहुन्छ कहाँ, जानी कहाँ हो? कसैले भन्छन् नर्क छ, कसैले भन्छन् स्वर्ग छ। कसले देख्यो नर्क, कसले देख्यो स्वर्ग? स्वर्ग जाने कसैले चाँदीको बाटो छ भन्छन्, कसैले सुनै सुनको बाटो छ अरे, सुनै सुनको ढोका छ, कसैले देखेको छ? जाने कहाँ हो कसैलाई थाहा छ? छैन। त्यही भएर भगवानले भन्नुहुन्छ, हे भगवान जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, ए जाने कहाँ होला, जाने कहाँ होला, ए उनै रामलाई थाहा होला, जाने कहाँ होला, आहा उनै रामलाई थाहा होला, जाने कहाँ होला। सञ्जुजी कतिको लामो गरौँ, छोटम छोटम। मभन्दा अत्यन्तै लोकप्रिय कलाकार, मैले अघि नै भने, मैले अत्यन्तै सम्मान गर्न पर्ने दाई नवीन दाई हुनुहुन्छ, अत्यन्तै मेरो प्यारो बहिनी ऋतुजी हुनुहुन्छ। म तपाईँहरूसँग यसरी रमाइलो गर्ने धेरै मन छ, धेरै मेरा पीडाहरू, देशका पीडाहरू, मेरा समाजका पीडाहरू, अहिले आमाहरूको यो बोली भाषा आजभोलि छ नि, श्रीमानलाई श्रीमान भनिन्न नि, बाबा भनिन्छ नि, ए मेरो हजुर बाबा। एउटा घटना छ नि, बाबालाई ख्याल गर्नु होला। हामीले बाउलाई बाबा भन्थ्यौँ हेर्नुहोस्, आजभोलि श्रीमानलाई बाबा भनिन्छ। मलाई एउटा त्यो घटना सुनाउन मन लागिहाल्यो बाबाको, सकेसम्म बाबा नभन्नु होला। पहाडबाट ससुरा बजारमा आउनुभएछ, छोरा बुहारी बजारमा हेर्नुहोस्, ससुरा बिचरा पहाडबाट आउनुभएको, जचाउन आउनु भएको थियो होला। अब घर बुटोलमा बस्ने, काठमाडौँमा बस्ने बुहारीले आफ्नो छोरालाई बाबा भन्ने, मोबाइलमा पनि बाबा भनेर सेभ भएर रहेछ। घरको बुढो घरै, अनि त्यो ससुरो बाबु पनि घरै, अनि आफू चाहिँ बाहिर बजारमा। हेर्नुहोस्, घर बुढोलाई फोन गर्नुभएछ। अब फोन गरेर माथि सुकाएका कपडाहरू पानी आउला त्यसलाई मिलाएर तल राखिदिएला भनेर फोन गर्नुभएछ। यसो फोन हेर्दा बित्तिकै बुढो कता थियो, ससुराले उठाउनु भएछ। बाबा देखेपछि कोही होला भनेर उठाउनु भएछ। अनि उताबाट सिधै फोन आयो, मेरो बाबा म बाहिर छु, हजुर कहाँ होइसिन्छ? माथि छतमा कपडा सुकाइएछ, गएर उठाइस्यौ न। बिचरा त्यो गाउँको हजुरबाले मलाई नै बाबा भनेर भन्या होला भनेर टुक्रु टुक्रु। अब बुहारीले भनी त नि, नत्र आएर मार्ली भने। अहिलेका बुहारी हेर्नुहोस्, उठ भने उस, बस भने बस, मेरी बुहारीले जे भने नि होस्, अहिले त्यस्तो छ। टुक्रु टुक्रु छतमा गएर कपडा सबै उठाएर ल्याएर पटाउन ला बेला बुहारी आइछन्। बुहारी आइछ, बाबा यो तपाईँले के गरेको भन्दाखेरि, के गरौँ त नि बुहारी, तिमीले बाबा माथितिर गएर कपडा उठाइसक्यो भने चाहिँ त्यो खुक्रू खुक्रू उठाएर लिएर आयो। यस्तो नराम्रो घटना गर्छ। त्यही भएर बाउलाई बाउ, श्रीमानलाई श्रीमान, ससुरालाई ससुरा। अब यो बाबा पनि फेरि दुई तरिकाको हुन्छ हेर्नुहोस्। बाबालाई बाबा मात्रै भनिन्छ गरी, त्यो अहिलेको श्रीमानलाई भने बाबा, त्यस्तो लस्के खालको बाबा। ल अब समय छैन, मैले कुरो बुझेको छु। एकदमै हृदयदेखि नै सम्मान भाव व्यक्त गर्दै, मैले अगाडि मेरो दिदीलाई देखेको छु, प्रति सम्मान भाव व्यक्त गर्दै आयोजकसँग 3 मिनट मात्रै समय माग्दै, फेरि हो बुढो होला, ए तेजु दाइले थोरै गरेको थोरै लगेर जा भन्नु होला, फेरि टेन्सन होला। 3 मिनट टाइम माग्दै त्यहाँ उज्जवल कमेडी भनेर लेखेको छ। आजको प्रोग्राममा 3 मिनट मात्रै दाईप्रति सम्मान भाव। अहिले मैले नवीन दाईको गीतमा पुरै नाच्ने, ऋतु बहिनीको गीतमा पुरै नाच्ने सल्लाह गर्दै 3 मिनट गीतमा तपाईँको नजिक नजिक आएर रमाइलो गर्छु। एकचोटि दानवीरले यत्रो रमाइलो गरी जाँदा जाँदै नाचेर जा भनेर ताली बजाउनुहोस् त। ए भाइ, मैले तेरो के बिगारेको छु यार, ताली बजाइदिएन के सिद्धिन्छ, अलि जोरसे बजाउनुहोस्।